अघि बिहानै जुरुक उठ्ने बित्तिकै बुवा आमालाई फोन गरेँ, ल ल ल दिनुभयो। म त्यति कलिलो पनि रहेन कि नाजिर जतिकै
नाजिर जतिको रे ल।
उमेरमा गिफ्ट दिएला कि मेरो जन्मदिन भनेर भावुक शब्दहरू हुँदैन, हावाना चावामा उडाएर डक्क डक्क काट्दै हिँड्ने मात्रै हो। ए सिरियस कुरा थियो यार भाइ।
राति त्यो पुरा नाचेको सिनमा यस्तो गरेको त ब्ल्याङ्गै नाकमा लागेको छ होइन, तर त मायालु देखेको भएर बचिस्, यस्तो दुखिरहेको थियो, जुरुकुटा हानिदिउ जस्तो लागेको थियो, त बचिस् त सुतिरहेको भएर।
अरे के
सुरजले यस्तो गरेर के हो बिच्दा होइन, बानेश्वर जानु लाग्यो, हिँडेको छ हिँडेको छ बानेश्वर जानु लाग्यो, एक झापड दिएको त तर फेरि बोलाएर सुत्यो।
ओके, जाँदा जाँदै त
सानो गिफ्ट छ दाइ, क्यामेरातिर हेरिदिनु न एकचोटि।
गिफ्ट है? अरे thank you.
यो गिफ्ट हो बुद्धिदाईलाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Buddhi Dai. Happy birthday to you.
यो दर्शकको लागि।
यो आदरणीय दर्शकवृन्दको लागि के
यो एकदमै दर्शकको लागि। नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु। तपाईँले देखिसक्नु भएको छ आज हामीले सरप्राइज दिएका थियौँ। तपाईँले एकदमै मन पराउनु भएको कलाकारको आज जन्मदिन परेको छ। सो यसैमा चाहिँ हामीले उहाँलाई सरप्राइज दिएका थियौँ हामी नाजिरसँग मिलेर। सो बुद्धि दाईको आज जन्मदिन, यहाँ चाहिँ एकदमै बिहेको चर्चा भइरहेको छ। सो बिहे कहिले गर्ने कुरा भइरहेको छ होइन। Happy birthday to you. सम्यक दाई, सन्चै हुनुहुन्छ तपाईँ?
मैले के सुनेको छैन है।
म एकदम सन्चो छु। म
जन्मदिनको एकदम धेरै शुभकामना दाइ तपाईँलाई।
अनि एकदम धेरै भनेर पनि भएन कि यति भनेर यति किलो यति टन आयो फिक्स।
भयङ्कर धेरै दाइ। ल तपाईँलाई 36 किलो,
वाह लोड गर, लोड गर।
ल मैले यहाँ गरेँ दाजु।
यहाँबाट 36 किलो आयो यार।
36 किलोको शुभकामना।
धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आजको यो सरप्राइज, कस्तो लाग्यो तपाईँलाई?
सरप्राइज पनि यस्तो बेलामा पऱ्यो कि म त्यो चारवटा हलको लागि सेटको ट्याक्क बाँडफाँड गर्नु पर्ने बेलामा नाजिरले एक मिनट त्यो दाइसँग भेट्नै पर्ने छ भनेर झुक्याएर ल्याएर कसै गरी भेट्नु पर्ने छ नि भनेर त्यो बल्ल बल्ल फोन गरेर 2 मिनट 2 मिनट भनेर त्यसलाई 10 मिनट पर्खाएर अनि काम सकाएर यता हतार हतार आएको त गरेर बिताइहालेँ नि।
आज एकदमै यो बुद्धाको सरप्राइजको प्लानिङ दुईजना हुनुहुन्छ र क्यामेरा पछाडि आकाश खड्का पनि हुनुहुन्छ होइन। सो दुवैजनालाई एकदमै धेरै thank you सिनेपार्टीको टिमको तर्फबाट, बुद्धाको तर्फबाट मैले भनिहालेँ होइन। सो कसरी आज के थियो यो प्लानिङ, कसरी के भयो?
के हो आखिर
मलाई चाहिँ फोन कल्स आयो आकाशजीको, हाम्रो आकाश खड्काजीको। अनि उहाँले चाहिँ बुद्धि दाईको बर्थडे मनाऊ भन्यो। अनि त्यहाँबाट मैले ए ल नि त गरौँ न, अब बुद्धि दाई बिजी हुनुहुन्छ थाहा थियो, मण्डलाको यतादेखि उता थिएटर फेस्टिभल चलिरहेको छ, सेट ठोक्नमा लाइट पुर्याउनमा हत्तु हैरान निस्किरहेको छ। अनि मैले आकाशलाई पनि सोधेँ एकपल्ट, बुद्धालाई फोन गऱ्यौ त, सोध्यौ त बुद्ध कता हुनुहुन्छ भनेर भनेको। मैले के भने होइन बुद्ध यतै घुमिरहनु भएको थियो, यतै हुन्छन् भनेर भन्यो होइन। अनि मैले कन्फर्म गर्दा चाहिँ बुद्ध कहाँ हुनुहुन्छ भने म कौशी थिएटरमा छु भनेर। लापित आयो, आएनन् भने कतिखेर भने म 1 घन्टा जतिमा आउँछु भनेर 10 मिनटमा आइपुगेँ फेरि होइन। अनि आएर चाहिँ ल भनेर गफ दिएर लिएर आएँ यहाँसम्म चाहिँ। गफ पनि के दिएको भन्दाखेरि अस्ट्रेलियाबाट एकजना मुभी मेकर आउनुभएको छ,
मुभी मेकर
अस्ट्रेलियाबाट आउनुभएको छ दाइ, तपाईँको टाइम चाहिँ कहिलेसम्म हुन्छ? म चैतसम्म त बिजी छु नाचे, असारसम्म म बिजी छु भन्नुभयो, चैतमा 10-15 दिन निस्किन्छ मेरो भन्नुभयो होइन।
असारसम्म
त्यहाँ तपाईँले उनीहरूले तपाईँलाई कुर्छु भनेको छ, 2 मिनट गएर चाहिँ कुरा गरिदिनु उनीहरूसँग भनेर चाहिँ। अनि अरू बाँकी सबै यहाँनिर आएपछि के भयो त, क्यामेरामा कैद भयो।
के चिज के यसको फेरि अत्यन्तै के चिज दिएँ म सेट उचालिरहेको छु, यसले पक्र्नु एकछिन एक मिनट यार।
यता यता फेरि किचकिच गर्ने चाहिँ सम्यक पनि थियो
सम्यक मलाई चाहिँ फोन गरेको, उता बुद्धलाई मनाउँदैछु, यता सम्यक फोन गरेको छ फेरि।
म त अनि यहाँ सबजना कुरेर बसेछ। म यस्तो पेन्डुलम भएको छु, म त्यहाँ गयो बाहिर, दाइ आउनु भएको छ कि छैन? छैन। फेरि आयो बस्यो, 2 मिनट भनेको छ नाजिरले, किन टाइम यत्रो लाग्यो, फेरि गयो बाहिर, बुद्धि आउनु भएको छ छैन, इन्फर्म भयो के बिचमा।
ओहो
दाइ, कति मेहनत गर्नु परेको थियो हामीले होइन? तपाईँ जन्मिँदा हामीले यति धेरै मेहनत
खुसी लाग्यो।
हामी पिउसो बल्ल बल्ल क्लिक भयो।
यो अलिक गाह्रो छ
ठिक छ।
सजिलैसँग आउनुभएको बुद्ध।
ए सिरियस कुरा हो।
अनि बुद्ध मेरो आफ्नै दाइ हो, जति सक्दो धेरै माया गर्नु होला।
आऊ thank you. म उसको दाई हो, एकदमै धेरै म्याक्सिमम्
म्याक्सिमम् दाइ हो दाइ,
म्याक्सिमम् माया गर्नुपर्छ।
म्याक्सी
त्यही भएर म्याक्सिमम् दाइ भएर अहिलेसम्म अविवाहित पनि हो
हो।
यो भन्न खोजेको चाहिँ के हो, तात्पर्य चाहिँ के हो?
होइन? म्याक्सिममको दाइ भएर जसले पनि बुद्धि दाई बुद्धि दाई हर्ट बुद्धि दाई हर्ट बुद्धि दाई भनेर के हो त्यो भएर प्रश्न आइरहेको छ नि दाइ।
ए ए आज यसको राज चाहिँ खोलिदिनु।
सधैँभरि यही क्वेसन मात्रै सोधिनु, कमसेकम आज बर्थडे दिन त छोडिदिउँ न यार,
आज बर्थडे
वाह यार तिमी के खान्छौ भाइ, के
आजको दिन त छोडिदिउँ न।
के खानु भएको छ?
खान्छौ?
दाइ तपाईँले सिकायो सबै कुरो हेर्नु।
ए हो मैले सिकाएको चाहिँ कहिले सिकाएँ यार, यो पनि प्लान नै नबनाउ न यार।
प्लान त होइन थिएन, यो त फ्याक्ट नै हो।
यो स्क्रिप्टेड हो है, यो स्क्रिप्टेड हो है।
एकदम
स्क्रिप्टेड हो नि ल अरे
होइन होइन, भन्दैमा के जान्छ?
कस्तो रह्यो दाइको जन्मदिन चाहिँ आज ओभरअल?
बिचरा वर्ष
अब हामी साँझतिर आइसकेका छौँ होइन, कतिौँ केक हो यो, कसरी काट्नुभयो?
यो केककै गणना गरौँ भन्दा अलिकति थोरै हुन्छ होला होइन। मैले 15-16 वर्षपछि मात्रै केक यसो काट्न थालेको, त्यो पनि बिहाको बेलामा होइन। यो मेरो चाहिँ उमेर 35को रहेन अब, म आजदेखि 35को रहेन, अब 36को भएँ सुरु।
तिमीले 36 किलो दियौ
साँच्चै हजुर 36 हो,
यस आजदेखि, त्यही भएर 35को रहेन भने रहेन,
35को रहेन। आजको दिनको कतिौँ केक हो यो?
यो 36 के?
36औँ अफकोर्स वर्षको हिसाबमा
होइन, केकको हिसाबमा आज
आजको दिनको चाहिँ बिहानदेखि अहिलेसम्म दोस्रो
होइन। यो दुई दोस्रो मात्र हो।
ओहो हो ल,
विसहरू कस्तो कस्तो पाउनुभयो, उपहारहरू पाउनुभयो कि भएन, गिफ्टहरू के छ?
ए होइन त्यो
मेरो म्यासेज चाहिँ फेरि उहाँकोमा रिक्वेस्ट म्यासेजमा पुगेको थियो, किनभने हामी साथी रहेन रहेछौँ।
त्यस्तो
ए
यस्तो
फेसबुकमा यस्तो पनि दिन आउँदो रहेछ।
पनि दिन आयो
मेरो पुरानो फेसबुक ह्याक भएपछि मैले नयाँ फेसबुकमा बुद्धलाई एडै गरेको रहेछ। बिहान बुद्धलाई के अरे शुभकामना दिउँ भनेर खोज्छु, बुढो देखिँदै देखिँदैन लिस्टमा, के गरौँ भनेको म्यासेज पठाएको, धन्न रिक्वेस्ट म्यासेजबाट उहाँले मेरो म्यासेजको रिप्लाई दिनुभएको छ। अनि फेसबुकले के भन्दै थियो भने now you and Buddhi can like के अरे video call and text each other भनेर लेखिरहेको थियो नि। मलाई छक्क पऱ्यो, ओहो बुद्धलाई फोनमा त कुरा हुन्छ, फेसबुकले यस्तो भन्ने दिन पनि आयो है।
खासमा चाहिँ आज त्यो खासमा रिक्वेस्ट मेसेज खोल्नुको कारण पनि कसो भने धेरैले माया गरेर ह्याप्पी बर्थडे दाई भनेर भनिराखेको हुन्छ। अब कम त एटलिस्ट खोलेर त एक्सेप्ट गरौँ डङ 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 भनेर भनेर
भनेपछि यो चाहिँ एउटा सन्देश पनि जाओस् होइन, कसैले बुद्धि तामाङको चाहिँ मेसेज एक्सेप्ट गर्नु भएको छैन भने कृपया बर्थडेको दिन मेसेज गर्नु, एक्सेप्ट गर्नुहुन्छ उहाँले।
म्यासेज
विज्ञापन यार
तपाईँहरूलाई प्रपोज गर्नु छ, बुद्धलाई मन परिरहेको छ भने उहाँको आज जन्मदिन पनि हो।
है
अब यो वर्ष त बितिहाल्यो, तपाईँहरू छुट्नुभयो, अर्को वर्ष चाहिँ I love you बुद्धि भनेर लेख्नु, उहाँले मेसेज रिप्लाई गर्नुहुन्छ अनि भेट्नु होला।
बितिहाल्यो।
thank you.
अनि सधैँ
अब बर्थडेको बेलामा त thank you भन्नु पऱ्यो, सेम टु you भन्नु मिल्दैन।
ह्याप्पी बर्थडे आउँदैन नि त भाइ, त्यो ह्याप्पी बर्थडेको साथ I love you आइरहेको हुन्छ।
अनि पहिला
भनेपछि आज सबैलाई बर्थडेको thank you भन्न भ्याउनु भयो, सबैलाई thank you भनेर रिप्लाई दिन भ्याउनु।
अनि सबैलाई त अलिक गाह्रै भयो, सर सर जति भ्याउँछ त्यो मिटिङ सकेपछि ट्याक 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 गऱ्यो।
म परेछु लिस्टमा हेरेर ल, कति भाग्यमानी हो।
अनि त्यसपछि
सबैभन्दा छिटो लिस्टमा चाहिँ म परेँ होला, करिबन 1 मिनट नभइकन मेरो रिप्लाई आएको थियो।
होइन म अनलाइन भएको बेलामा पऱ्यो, त्यो अफिसमा, त्यो टेक्निकल अफिसमा भएको बेलामा चाहिँ सर चल्छ नि त। त्यसपछि फ्लोरमा जाँदाखेरि चाहिँ बन्द हुन्छ नि त है, नो रिप्लाई।
नो रिप्लाई।
गिफ्ट पाइयो कि पाएन त आज?
गिफ्ट त्यस्तो गिफ्ट त पाएन।
केहीको आश गर्नुभएको थियो नाजिरबाट यताबाट?
म त्यति कलिलो पनि रहेन कि नाजिर जतिकै
नाजिर जति कोरेलो
उमेरमा गिफ्ट दिएला कि
त्यसरी त्यो त्यसरी म नि कसैले मेरो बर्थडेमा गिफ्ट देला कि भनेर त बस्दिनँ नि त।
कसरी।
यो कुरा छ, कसरी सम्झिनुहुन्छ दाइ जन्मदिनलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ आजको दिनमा? सर र जन्मदिन सम्झनु पर्दाखेरि के सम्झनुहुन्छ जन्मदिन भन्ने बित्तिकै?
जन्मदिन भन्ने बित्तिकै आमा बुवालाई सम्झिहाल्छु। अघि बिहानै जुरुक उठ्ने बित्तिकै बुवा आमालाई फोन गरेँ, ल ल ल दिनुभयो।
बुवा आमाले होइन ल ल दिएर।
गरी
पहिले पहिले कस्तो हुन्थ्यो जन्मदिन र अहिलेको जन्मदिनमा के फरक छ?
पहिला पनि जन्मदिनको त्यति रौनक चाहिँ मनाइँदैन थियो, जन्मेको दिन हो भनेर नुहाइ धुवाइ गऱ्यो, एकचोटि मन्दिर धायो, बुवा आमाको खुट्टा ढोग्यो, त्यसरी सकिन्थ्यो। जन्मदिन मनाउने, केक काट्ने त्यस्तोहरू चाहिँ एकदम कम थियो।
त्यो सानो सानोमा अझ भनौँ न बर्थडे भनेको चाहिँ एकदमै त्यो बच्चा बेलामा चाहिँ हुँदाखेरि ओहो मेरो बर्थडे भनेर चक्लेट किन्न जाने, चक्लेट बाँड्ने यस्तो चलन एकदमै हुन्छ होइन। सो अहिले पनि सानोमा चाहिँ अझ हुन्छ अनि त्यो एउटा एज हुन्छ, स्ट्रगलको पिरियड आफ्नो ठाउँमा छ। अब अहिले त तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ कि आफ्नो जन्मदिन तपाईँलाई याद रह्यो भनेर म आफै सक छु होइन।
अहिले चाहिँ विभिन्न माध्यमबाट याद हुँदो रहेछ, तर पहिला पहिला चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि गते बार महिना ठेगान हुँदैन थियो।
आजकल त फेसबुकले भनिदिन्छ नि त,
बर्थडे गइसकेपछि मात्र थाहा हुन्थ्यो नि त। पहिला सानो सानोमा गाउँमा थियो नि त, भनेको मेरो बर्थडे आउन आँट्यो भन्ने टाइपको चाहिँ त्यस्तो खालको माहौल त थिएन गाउँमा। पछि पछि मात्रै चल्दै आएको हो। गाउँमा त अझै पनि विशेष त अहिले पनि गाउँमा चाहिँ बर्थडे मनाउने भन्ने त कम छ।
त्यस्तो बेलामा कुनै
जन्मबार भनेर बुवा आमाले सम्झेर माला साला टिका लगाएर
पैसा पनि दिन्थ्यो,
कतिको
सेल लाउने टिका लगाइदिने त्यो
पैसा
पैसा पनि पाउँथ्यो नि,
हुन्छ।
पैसा पाउनु भएको थियो
टिका लगाएर त पछि त पैसा दिनै पर्ने हुन्छ कम्पलसरी, खुसी। त्यति बेला एउटा सुन्तलाको त्यो केस्रा साइजको चक्लेट पाउँथ्यो,
चक्लेट पाउँथ्यो, सुन्तला
चक्लेट पाउँथ्यो।
ए ड्याङ्का ड्याङ दिन्थेँ म किनेर।
चक्लेट।
बाँड्नु चाहिँ हुन्न थियो।
होइन, बाँड्न त बाँडिन्थ्यो साथीभाइ एक दुईवटा, तर म्याक्सिमम् चाहिँ आफू खान्थेँ।
चक्लेट बाँडिन्थ्यो नि होइन गाउँतिर त, लाइक चक्लेट बाँडिन्थ्यो नि त होइन, जन्मदिन भन्यो कि चक्लेट घर घर दिँदै।
बाँडिन्छ मेरो जन्मदिन। अनि मैले एउटा चाहिँ याद छ जन्मदिन, अनि 10 बजीभन्दा अगाडि नै थाहा पाएँ मैले जन्मदिन भनेर, बुवा आमाले लगाइदिएपछि होइन, ल नुहाएर यसो ट्याक्क गरेर अनि मैले चक्लेट किनेर सरलाई, सर मेरो जन्मदिन भनेर दिएको याद छ। त्यो पुटुङ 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 गरेर सर त्यो इमेज आउँछ त्यति हो।
र अहिले उमेर भइसक्यो, अझ बुझ्ने भइसकेपछिको जन्मदिन चाहिँ याद छ कि छैन, कसरी मनाउनु भएको थियो?
त्यस्तो व्यापक त गरिएन, केक काट्यो। प्रायः म त्यति सिरियस खालको मान्छे होइन, सिरियसली मेरो जन्मदिन भनेर पुरो भावुक शब्दहरू हुँदैन, हावाना चावामा उडाएर डङ्क डङ्क काट्दै हिँड्ने मात्रै हो। यो सिरियस कुरा थियो यार भाइ।
सरी दाजु।
सरी है दाइ, हामी हाँस्यौँ
यसो कि no problem, what's more please. त्यो अहिले चाहिँ त्यसरी काट्दै हिँडिरहेको छु।
तपाईँहरूलाई चाहिँ त्यस्तो केही छ याद जन्मदिनको एकदमै विशेष? ओके जन्म बर्थडे भन्ने बित्तिकै यस्तो भन्ने आज सेम
के छ सेयरिङ?
सेयरिङ is caring सम्यक भन्दै।
यो कसको बर्थडेको कुरा? दाइकै बर्थडेलाई रिलेट गरेर
होइन, तपाईँ लाइक तपाईँ बर्थडे भन्ने बित्तिकै अब कनेक्ट हुन्छ बर्थडेमा त्यस्तो कुनै मेमोरी?
दाइको बर्थडे हो त तिमीहरूको पनि बर्थडे सम्झ न यार, भाइ भन्छ यार, त्यसै भाइ भन्ने।
हो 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 नि हो,
मलाई ह्याप्पी बर्थडे भन्न त दाजु, भन्नु नि त।
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भाइ, हिजो अस्ति
ह्याप्पी बर्थडे
Thank you.
नै हिजो।
हजुर।
त्यस्तो ठ्याक्कै ताजा मेमोरी त छैन हौ मसँग चाहिँ खासै। म चाहिँ बर्थडेलाई खासै स्पेसल्ली लिँदिनँ म आफै पनि। त्यो किन किन मलाई इन्ट्रेस्टै लाग्दैन आफ्नो बर्थडेमा चाहिँ। फेरि अरूको बर्थडेमा चाहिँ बडो मजा लाग्छ, केक बडो मिठो हुन्छ, जस्तो यो केक बडो मिठो थियो है।
आफ्नो पैसा सुक्ने भयो
अनि प्रायः फेरि म मेरो बर्थडे यस्तो टाइममा पर्छ कि जति बेला म घरमा हुन्छु कि तपाईँको दसैँ तिहारको छेकछाक पर्छ।
भनेपछि पार्टी
पार्टी दिनै पर्दैन, दसैँमा मासु चिउरा खानु बोलाउने, मेरो बर्थडे पनि हो दसैँ पनि हो।
दसैँमा परे त ठिकै छ, कहिलेकाहीँ अब
तर मैले यो पालिको बर्थडेको लागि चाहिँ ठुलो पार्टी दिनेवालामा छु भने मतलब जो जसले
जस्तै
भयङ्करै
मलाई चिन्नुहुन्छ सबैलाई पार्टी, घरमा मजाले खानुहोस्, परेको म बेहोरौँला।
भनेपछि म सोचिरहेको थिएँ कि म पुरा बिहे जोडिरहेको थिएँ, बिहे कतै बिहे त हाम्रो सरप्राइज त होइन भनेर होइन।
हुनसक्छ,
हुनसक्छ
हुनसक्छ।
होइन। अब यति चाहिँ सम्भावना छ कि
36 यति सम्भावना प्रबल देखियो नि त अब त।
अर्को वर्ष जति पनि मेसेज गर्ने तर्खरमा हुनुहुन्थ्यो दर्शकहरू होइन, बर्थडे त मङ्सिरभन्दा पछाडि छ, त्यही भएर त्यो जनसङ्ख्या चाहिँ आधी जति घट्छ कि भन्ने आशा छ अर्को वर्ष चाहिँ।
त्यो सबै भाउजूले हेर्नुहुन्छ।
वाह यार, सही सही सही।
अर्कोचोटि बधाई के अरे जन्मदिनको उहाँलाई बधाई के अरे त्यो शुभकामना सहित बधाई पनि आउँछ होला कि के हो, मिलेन क्या?
ए यति एकै दुई महिनामै त्यस्तो कसरी हुन्छ?
गरे त भइहाल्छ नि।
त्यो त अर्को वर्ष त एक वर्ष बाँकी छ नि दाजु, आजदेखि लगायतका। अब
के
तपाईँको
वा के
होइन यो कुरा छोडिदिउँ होइन, नाची हजुरको सम्झ्यौँ जन्मदिन कस्तो भएको थियो, केही छ त्यस्तो जन्मदिनको अलिकति मेमोरी?
के यदि सम्झिन लायक के मानव मध्यरातमा बर्थडेको दिन सम्झिँदा पनि तिमी जुरुक्क उठेर खेचे हाँसेको त्यस्तो छ।
अब त्यो मेरो यति रमाइलोवाला चाहिँ त्यस्तो चाहिँ केही छैन, तर एक दुईजना साथी हुनुहुन्छ जसले चाहिँ त्यो 12 बजेपछि नै कल गर्नुहुन्छ होइन। अनि नर्मली नत्र त्यो उनीहरूले भने जस्तो मेरो पनि खासै त्यो म एक्साइटेड भइहाल्ने बर्थडेको लागि चाहिँ होइन। अनि पहिला चाहिँ अब बालै लाग्दैन थियो, अनि अहिले चाहिँ अहिले चाहिँ अलिकति इम्पोर्टेन्ट हुँदो रहेछ त्यो कोइन्सहरूसँग मेरो चाहिँ एकदमै धेरै कनेक्सन छ। मेरो जन्मदिनमा चाहिँ आमाजीले भुड्कोमा जम्मा गरेर राखेको पैसाहरू चाहिँ हातमा राखिदिनुहुन्थ्यो हरेक जन्मदिनमा। अहिले त्यो हुँदैन मसँग, अनि त्यो चाहिँ कहिलेकाहीँ कट्किन्छ, नत्र त ऊ बुद्धले भने जस्तै कहिले कुनै होटलले सरप्राइज दिएर केक पठाइदिरहेको हुन्छ, घरि तपाईँहरूले नै सरप्राइज दिइरहनु भएको हुन्छ, अनि त्यही ड्याम ड्याम काट्यो, केक खुवाइदियो, रमाइलो गऱ्यो।
त्यही हो। खासमा मलाई पनि त्यस्तो लाग्छ कि आज चाहिँ झन्डै 5-6वटा ठाउँमा चाहिँ सरी सरी भन्ने, अनि उहाँहरूलाई मैले एउटै डायलग बोलेँ कि यदि जीवन सार्थक भयो भने मरेपछि पनि जन्मदिन मनाउन मिल्छ कि होइन, अहिले चाहिँ काम गर्नु देऊ न भनेर कुदिरहेको थिएँ।
तपाईँहरू चाहिँ तिनैजना मण्डलाबाट हुनुहुन्छ होइन, र मलाई लाग्छ अब केही वर्षदेखि मात्र यसरी व्यस्तता फिल्ममा तपाईँहरू व्यस्त भइराख्नु भएको थियो र केही वर्ष अघिसम्म तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो मण्डलामै, सँगै नाटक, अहिले पनि सँगै हुनुहुन्छ, तर अहिले तपाईँहरू यहाँ केही विशेष, किनकि अहिले मण्डलामा फेस्टिभल चलिरहेको छ, सो यो विशेषले चाहिँ थाहा छ मलाई पनि कति व्यस्त हुन्छ तपाईँहरू तिनजना भनेर होइन। सो अहिले तपाईँहरू सँगै हुनुहुन्छ, त्यस्तो पुराना तपाईँहरू यहीँ भएको बेलाको त्यो बर्थडे मेमोरी केही छ यहीँ मण्डलामा हुँदाखेरिको? या रमाइलो?
कसको बर्थडे परेको थियो?
ओके, सो तिनजना भएको कुनै त्यस्तो रमाइलो मोमेन्ट्सहरू?
तपाईँको नाक सुनाइदिएको होला हो, त्यो सुत्दाखेरि नाक सुनाइदिएको।
कति वर्षसँगै बस्नुभयो यता हुँदाखेरि?
हामी त्यो मण्डलाकै हलमा त्यो होस्टेलमा चाहिँ बुद्ध र म चाहिँ हामी अलमोस्ट 2-3 वर्ष नै बस्यो होला सँगै, 4 वर्ष सँगै पकाउने, सँगै खाने, सँगै सुत्ने धरी थियो।
3-4 वर्ष
म चाहिँ यसमा अलिक पछि परेँ फेरि,
रोटेट बाई रोटेट पकाउने थिएँ। ऊ चाहिँ सेकेन्ड पुस्ता पऱ्यो,
दोस्रो पुस्तामा आइपुगेँ म चाहिँ।
रमाइलो भयो।
दोस्रो भन्दा नि अझ त्यस्तो दोस्रो पुस्ता त नाजिरहरू हो,
हामी बुद्ध र सिर्जना दिदी, दया दाईहरू उहाँहरू पहिलो पुस्ता हो।
भनेपछि हामी तेस्रो पुस्तामा पऱ्यौँ।
तेस्रो पुस्तामा पऱ्यो।
म, सुरज यादव, हामी 3-4 जना छौँ, हामी चाहिँ दोस्रो पुस्ता हो। त्यस्तो धेरै पनि छैन। अब मण्डलाको कुल जनसङ्ख्या नै 13 जना छ। 13 जनामा मानौ 8 जना 9 जना चाहिँ पहिलो पुस्ता हुनुहुन्छ, त्यहाँको 3-4 जना मात्रै हो नयाँ पुस्ता, सेकेन्ड जेनेरेसन। अनि त्यही हामी अब त्यही सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै पकाउँथ्यौँ, सँगै सुत्थ्यौँ होइन।
रोटेट बाई रोटेट बार ट्याक्क राखिन्थ्यो अनि खाना पकाउँथ्यो।
अझ टोइलेट सफा गर्ने नि बार हुन्थ्यो।
टोइलेट सफा गर्ने नि खाँचो।
टोइलेट सफा गर्ने पनि हाम्रो लिस्ट थियो क्या। आइतबार बुद्धि नाजिर, सोमबार विजय विकास, मङ्गलबार सुरज यादव प्रदीप चौधरी।
त्यसरी टक्क राख। त्यसको प्लानिङ चाहिँ मैले गरेँ हो कि मैले आफू पनि गर्ने भनेर। पछि एउटा एक ठाउँमा गएर कस्तो भएको थियो भने म लाइटको काम गर्ने, पुरा लाइट 11 बजीसम्म लाइट कसेर तलपट्टि गर्दा भात त जस्ता तस्तै छ यार, केटाले किन भात पकाएन भने त पालो तपाईँको पनि दाइरो ठक्को ठक खङ्ग्रङ्गै भयो।
बुद्धले सोयाबिन र आलु चाहिँ खतरा मिठो पकाउँथ्यो
मासु चाहिँ कसले सबभन्दा नम्बर कसको बढी पाउँछ?
तपाईँको हो त्यो त। तर भाँडा मोल्नमा सबभन्दा चलाएको चाहिँ विजय दाई हो है, यस्तो राम्रो भाँडा मोल्नुहुन्थ्यो। अनि कामचोर पनि हुनुहुन्थ्यो एक दुईजना साथीहरू जो चाहिँ खाने मात्रै नपकाउने।
मैले त धेरै मिस गरेको छु, आज आएर मलाई थाहा भयो, म सुनिरहेको छु है।
अनि प्रदीप दाई हुनुहुन्थ्यो होइन, प्रदीप दाई हुनुहुन्थ्यो, ऊ चाहिँ जसको पालो नि मिचेर पकाइदिन्थ्यो क्या। बुद्ध दाईको त हँ पकाइदिइसक्यो, फेरि अब उसको पालोमा पकाउनु पर्छ नि त, पुरै गन्जा गोल बनाइदिन्थ्यो। बुद्ध दाईले चाहिँ पुरा सेड्युल त्यो किचनमा सानो त्यो कापीको पानामा टाँसेर राखेको थियो, आइतबार यसले पकाउने, सोमबार यसले भनेर। ऊ जसको पालोमा नि प्रदीप दाई ऊ सबभन्दा फ्री। हामी सबैजना, म कपडा मिलाउनमा व्यस्त, विजय दाई सेटहरू मिलाउनमा, अब बुद्ध दाई लाइट झुन्डाएको छ निकालेको छ, तार यताबाट दाँतले टोकेर हो किन के गरिरहेको हुन्छ। प्रदीप दाई फ्री किताब पढेर बसिरहेको हुन्छ, त्यो जतिखेर भात पकाइदिन्छ जसको पालोमा नि।
त्यति बेला मण्डलामा पनि लाइटहरू अहिलेको जति लाइटहरू प्रोफाइल लाइटहरू थिएन नि, थिएन। अनि हामीले ह्यान्डमेड बनाउँथ्यौँ। मैले चाहिँ विशेष गरी त्यो ढ्वाङ, त्यो कपडाको रोल छैन, त्यो ढ्वाङबाट अनि 200 वाटको चिम अर्थात् त्योभन्दा बढी वाटको कहाँ पाउँछ खोज्दै ल्याउँदै कासकुस गर्दै पुरा स्पट लाइट बनाउँथेँ। डोङ्रो डोङ्रो डोङ्रो
रमाइलो रमाइलो मेमोरी सोध्नु भएको थियो होइन, हामी कहाँ पुगेछौँ। अब त्यो एउटै हो होइन, धेरै छ, तर एउटा भन्न बुद्ध यहीँ हुनुहुन्छ नि, त्यही भएर भन्न मन लाग्छ। एक दिन हामी अब त्यो सुतिरहेको बेला मैले पुरा सपना देखिरहेको थिएँ, नाचेको सपना देखिरहेको थिएँ होइन। बिहान उठेको त बुद्ध यस्तो गरेर बसिरहेको थियो होइन, यस्तो हेर्दा नाक त रातो भएर यत्रो भएको छ होइन। के भयो दाइ भनेको त गरेर रिसाइरहेको थियो। राति त्यो पुरा नाचेको सिनमा यस्तो गरेको त ब्ल्याङ्गै नाकमा लागेको छ होइन। तल त मायालु देखेको भएर बचिस्, यस्तो दुखिरहेको थियो, जुरुकुटा हानिदिउ जस्तो लागेको थियो, त बचिस् त सुतिरहेको भएर
अरू के अजिब अजिब थियो साथीहरू फेरि होइन, अजिब विजयको आफ्नो बानी, यिनीहरूको आफ्नो बानी थियो।
बिस्तारै हिन्थ्यो
पछि पछि त यिनीहरूदेखि मलाई ए हो यार तिमीहरू यहाँ सुत म त्यहाँ सुत्छु भनेर
इरिटेट लाग्यो। उहाँले उहाँ रुम छोडेर होइन, त्यो हाम्रो त्यो कन्ट्रोल रुम छ कि एउटा, त्यो जहाँबाट लाइट अपरेट हुन्छ नि, यत्रो सानो कुचुक्क परेको ठाउँ थियो, अनि त्यही तन्ना उछाएर सुत्नुहुन्थ्यो।
कन्ट्रोल रुम थियो।
अति किचकिच गरेर तिमीहरूसँग म सुत्दिनँ भनेर एक दिन हामी लहरै सुतिरहेको थियो होइन, बुद्धि दाई, म, के अरे सुरज यादव, प्रदीप दाई, विजय दाई त जुरुक्क उठेर हामी माथि टेक्दै हिँड्छ हो, हिँडेको छ हिँडेको छ। अनि यस्तै एउटा टेबल चाहिँ यस्तो ठाडो पारेर राखेको थियो भित्तामा, टेबलमाथि चढ्छ होइन। त्यहाँपछिबाट सुरजले यस्तो गरेर के हो विजय दाई भने बानेश्वर जानु लाग्यो, हिँडेको छ हिँडेको छ बानेश्वर जानु लाग्यो, एक झापड दिएको त हँ, तर फेरि बोलाएर सुत्यो।
त्यस्तो अति गर्थेँ म।
यस्तो यस्तो इन्सिडेन्ट कति भयो भयो।
खासमा यिनीहरूसँग चाहिँ झन्डै 2 वर्ष चाहिँ बसेँ रेगुलर, त्यसपछि चाहिँ बसिनँ म, छुट्टिएँ।
उहाँ हामीदेखि एकदम इरिटेट हुनुहुन्थ्यो।
अनि काम अनि इरिटेट त होइन कि मैले मेरो प्लानिङ चाहिँ यति मात्र थियो कि खासमा सबजना सँगै बसौँ होइन, एउटै खालको।
त्यसपछि तपाईँहरू एकदम काममा
अनि यिनीहरूले फेरि काम बिगाऱ्यो भने यति तानासा, म यति रिसा थिएँ कि ब्याङ ब्याङ मैले पिट्छ भनेर यिनीहरू थोर थोर हुन्थ्यो। पछिसम्म पनि मेरो रिस देखेर डराउँथ्यो।
तार बटार्न आएन भनेर पनि यति धेरै गाली खाएको छ विजय दाई र मैले होइन।
अनि मैले यसरी सिकाउने कि 2-3 पल्ट यसरी यहाँ लाने यसरी बाट्ने भनेर।
ओके, बुद्ध रिसाउनुहुन्छ भने पनि यो नयाँ हो है फेरि, किनकि
नयाँ कहाँबाट कसरी नयाँ भयो?
अबे दर्शकको लागि चाहिँ नयाँ हो।
होइन लाइक दर्शकको लागि चाहिँ, किनकि नयाँ हो यो, एकदमै
अबे
कसरी होइन पुरानो प्रायः इन्टरभ्यूमा म
रिसाउनुहुन्छ भनेर।
हामी त यस्तै हुन्थ्यो सुरु सुरुमा जाँदा, अब जे भने सिनियर हुनुहुन्थ्यो मण्डलाको होइन, अचम्म लाग्थ्यो एनर्जी देखेर, काम गरेको देखेर, यत्तिकै उभिन्थ्यो हामी, हजुर दाइ बटार्ने हुन्थ्यो क्या। गाली अलिकति तार यताबाट यता घुसार्नु पर्ने, यता मात्रै घुस्यो भने पनि यस्तो नि मिलाउने हो तिमीहरूलाई, यहाँबाट ल भएन कति राम्रो ल हेर देखाउने होइन। सिकाए सिकाए बिगाऱ्यो कि सक्यो। सुरज यादव र विजय दाईले गाली खाएको सुनेर चाहिँ म चाहिँ सकेसम्म नबिगारेर त्यो डर हुन्थ्यो नि त मनमा होइन। अनि आजकल पनि कहिलेकाहीँ त्यो बोलीचालीको भाषामा नि त्यो मिक्स भएर आउँछ कि बुद्ध दाईले भनिरहेको कुराहरू होइन। अनि त्यो एक हिसाबले रेस्पेक्ट गर्ने भएर नि हो होइन,
धेरै धेरै प्रयोग गरिन्छ नि त यिनीहरूले, जस्तै क्यारेक्टरमाहरूमा पनि मेकिङ। खासमा त्यो सबै चिज चाहिँ त्यो गालीको लागि मात्रै थिएन कि एउटा एक्टरको लागि गाली होइन, त्यो ऊहरू पचाउनलाई त्यो खालको गुरिल्ला टाइपको तयार पार्नु पनि थियो नि त मण्डलाले। नत्र मण्डला यहाँसम्म हुनुको पछाडि त्यो धेरै कष्ट, त्यो धेरै गालीहरू हुन्थ्यो, इमोसनल।
इमोसनल भइन्थ्यो कहिलेकाहीँ होइन।
यिनीहरूलाई मैले बत्तीको काम गर्न गएर 1500 रुपियाँ कमाएर ल्याएर ल भात खाने भनेर कमाएर दिन्थेँ नि।
अब यस त्यो चाहिँ सबभन्दा बेस्ट मोमेन्ट होइन। बुद्धले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि त्यो के भन्छ त्यो घर घरमा हाउस वायरिङ गर्न जानुहुन्थ्यो होइन, 1500 रुपियाँ कमाउनुहुन्थ्यो बुद्धाको।
हाउस वायरिङ एक दिन हो फेरि।
एक दिनमै बुद्धाको गोजीमा 1500 भने त मण्डलामा पार्टी के, हामी छजनालाई त पार्टी नै हुन्थ्यो कि हुन्छ नि। गयो मासु किनेको छ, एक हप्तासम्म मासु खानु नपाउने हुने त्यो बेलामा कि त कहिले आलु सोयाबिन कहिले सोयाबिन आलु के, जहिले त्यही पाक्थ्यो क्या हाम्रोमा। सबभन्दा सस्तो इजी। अनि दाल पकायो आलु सोयाबिन, कहिले झोल हालेर कहिले चाहिँ अलिकति लेदो मात्रै बनाएर। बुद्धि दाई काम गर्न गएको छ भन्ने बित्तिकै चाहिँ यहाँ हामी यता मण्डलामा हुने सबजना खुसी, 1500 आउँछ आज मासु खाइ
बुद्ध दाईको गाली खाने एउटा लिस्टमा त म पनि छु नि त।
तिमी मात्र होइन सायद
त्यो त खत्रै लिस्टमा पऱ्यो हो म चाहिँ, एकदम ठुलो लिस्ट हो यो चाहिँ होइन।
एउटा नाटकको प्रडक्सन थियो कि मलाई सम्झिन्छ अहिले पनि होइन। मैले आफ्नो नाटक प्रडक्सन गरेँ आफ्नै पैसाले चाहिँ होइन कि दात्रीबाट आएको अलिअलि त्यहाँबाट 3 लाख जति पैसा आएको। मेरो एउटै मात्र योजना के थियो भन्दाखेरि मण्डलाको काम गर्नेहरूले चाहिँ ब्याक स्टेजमा अन स्टेजमा काम गर्दाखेरि पनि गतिलो पैसा पाउनुपर्छ भन्ने चाहिँ मेरो, राम्रै पैसा पाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा थियो कि। र मजाले खाजा खाएर भनेको मतलब मैले त्यति बेला रियल मैले गरेको दुःखहरू चाहिँ रिपिट नहोस् भन्ने हिसाबमा कि खाजा पनि मजाले निर्धक्क, भात पनि खान पाउनुपर्छ रिहर्सलमा।
ल्याबिस
पहिला पहिला मैले रिहर्सलमा जाँदाखेरि चाहिँ भोकै जान्थेँ, लुनु लुनु जान्थेँ। अनि रिहर्सल गर्दै गर्दै सबजना खाजा ब्रेकमा खाजा खान्थ्यो, म चाहिँ होइन भयो यार खाएर आएको दिन्थ्यो। भोकले यति कुही कुही भइराखेको हुन्थ्यो कि भित्र त्यो खाइराखेको ठाउँमा झ्याप्प खाएर त्यहाँ दिउँ जस्तो भोक लागेको हुन्थ्यो, तर पनि होइन म खाएर आएको भन्थ्यो कि त्यो पीडाहरू चाहिँ नहोस् भनेर नाटक प्रडक्सन चाहिँ फुल खाजा ट्याक्क दिने टाइमिङमा।
डाँटेर
अनि काम पनि आज भन्यो कहिलेसम्म हुन्छ भने फिक्स डेट दिनुपर्ने कि दाइ भोलि त भइहाल्छ, भोलिपल्ट भएन भने सातो जाने यिनीहरूको।
त्यति बेला टिम थियो एउटा,
अनि फेरि ती पर्सि निकोर्सी भने पनि हुने, तर केटाहरूले चाहिँ उक्सेर क्या भोलि नै भइहाल्छ दाइ भने भोलिपल्ट गाली खाने।
मैले
सो त्यही मेहनतले गर्दाखेरि त्यही त्यो पीडा हुन्छ नि, त्यही खान नपाएको कहिले त्यो एउटा भनौँ न अहिले कुराहरू सुन्दाखेरि त्यही भएर त हाम्रो इन्डस्ट्रीले यति राम्रो राम्रो कलाकारहरू पाएको छ होइन, तपाईँहरू यहाँसम्म पुग्नु भएको छ
त्यति राम्रो त होइन, राम्रो
होइन। जुन जुन
तिमीलाई हेरेर भने
ल मलाई हेरेर
र तपाईँहरू यसरी आफ्नो आफ्नो लाइफहरू अहिले यस्तो मजाले सेटल भएर आफै भनौँ न एक हिसाबले सबैजना व्यस्त हुनुहुन्छ। अहिलेको व्यस्त कलाकारमा तपाईँहरूको नाम एकदम अगाडि आउँछ होइन। सो ब्याक टु ब्याक मुभीहरू त्यही कुराले होला है यो सबै चिजहरू भइरहेको अहिले सुनिराख्दाखेरि चाहिँ
कस्तो मजा त्यो पुरानो कुरा सम्झिँदा चाहिँ त्यही कुराले भन्दा नि सिकाइ मलाई अहिले चाहिँ होइन, त्यो बेलामा बुद्धाले गाली गर्दा या दया दाईहरूको कुराहरू सुन्दा त्यो एउटा सानो टिममा कत्रो ठुलो सपना थियो हामीसँग होइन, हाम्रो आफ्नै ठाउँ हुन्छ नाटक देखाउने, हामी नाटक गर्छौँ, हामीसँग हाम्रै कथाहरू हुन्छ भनेर कस्तो राम्रो सपना थियो हामीसँग।
अहिले कसरी सम्झनुहुन्छ तपाईँ
अनि झनक झनक चाहिँ रिस उठ्थ्यो, चित्त दुख्थ्यो होइन, दाईहरूले अब चिच्याउँदा कराउँदा होइन, अब जे भयो नि अब घरमा त त्यस्तरी गाली नखाने, अनि त्यो पनि स्वतन्त्र भएर काम गर्नको लागि आर्ट चुनेर आएको हो नि त हामी यसरी कलामा अब जे भयो भने आफ्नो मनले इच्छाएको कुरा गर्न पाउँछ भनेर आएको हो। अनि दाईहरूको गालीहरू सुन्दाखेरि चाहिँ चित्त दुख्थ्यो कि रिस उठ्थ्यो भन्दा नि घरिघरि चाहिँ रिस पनि उठ्थ्यो अनेस्टली भन्नुपर्दा चाहिँ, कति कराउँछ यार कसैको नभएको रिस होइन, अनि हामी जुनियर भएर हामीलाई हेपिरहेको भने त्यो बुलिङ गरेको जस्तो फिल हुन्थ्यो कि घरिघरि चाहिँ। तर अहिले यो ठाउँमा बसेर फिल गर्दाखेरि चाहिँ कस्तो मिठो सिकाइरहेछ है। अनि अघि मैले जोडेँ नि त्यो बुद्धाले हामीलाई कराउँदाखेरिकै कुराहरू, रिसकै कुराहरू कति धेरै त्यो फिल्ममा एज अ क्यारेक्टर काम गर्दाखेरि चाहिँ कतिवटा क्यारेक्टरमा काम लाग्छ, कति धेरै बुद्धाले नर्मली हामीसँग बोलिरहेको डायलग्सहरू त मैले फिल्ममा कति हालेँ हालेँ, जो चाहिँ डायलगहरू नै कति धेरै हिट छ होइन।
जस्तै त्यो
होस्टेल रिटर्न्सकै कति डायलगहरू बुद्धि दाइले भनेकोवाला मैथिलीमा उल्था गरेर भनेको छु मैले होइन। त्यो सबै सबै धेरै धेरै रिसाउने पाराहरू त्यहाँ आएर ह्या गरेर अकेले छ भनेर हेपेको भन्नेवाला पार्टहरूको डायलग भयो होइन। सो इभन त्यो सोझोपन्थीमा ल्याएर त्यो सोझोवाला क्यारेक्टरमा लगेर हालियो होइन, अर्को ल्याङ्ग्वेजमा लगेर हालियो। तर कति धेरै डायलग्सहरू चाहिँ जुन जहाँ चाहिँ हामीले इम्प्रोभाइज गर्न पाउँछ, जुन फिल्ममा चाहिँ एउटा एक्टरलाई ठाउँ भएर चाहिँ स्क्रिप्टमा पनि ल अलिकति इम्प्रोभाइज गरौँ न भन्ने ठाउँ आउँदाखेरि चाहिँ त्यही त हो हामीले गर्ने भनेको। हामीले त्यो ढ्यान्ट्यान गरेर कतैबाट त्यो एकदम साहित्यिक कुरा लेखेर गर्न सक्दैनौँ। त्यो हामीले भोग्दाखेरिको दाईहरूले भनेको कुरा सुनेर, दया दाईहरू राजन दाईहरूले सुनाएको कथाहरूको कुराहरू, उहाँहरूले भेट्नुभएको मान्छेहरूको कुराहरू यति मजाले सुनाउनुहुन्थ्यो, कति हालेको छु कि मैले चाहिँ। अनि म चाहिँ अलि अलि चोरिलो पाराको मान्छे छु।
अनि गाली यसरी पनि गरिन्थ्यो कि खासमा अहिले जुन हामीले यस्तो खालको ट्रेन्ड होस् कि अरूको गाली पचाउन सकियोस् भनेको मतलब सबै दर्शकलाई मनपर्छ भन्ने त छैन, जहाँ पनि 50-50 त हुन्छ नै। सिधा डाइरेक्ट गाली गर्दाखेरि चाहिँ गाली कसरी पचाउन सकिन्छ र गालीको लागि कसरी रेडी हुने त भन्ने हुन्छ नि त। मुड अफ भयो भने दिनभरि एउटाको गालीले डोज पुग्यो भने त गयो नि होइन। तर त्यो गालीलाई पनि कसरी पचाएर चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी पचाउन सकिन्छ भन्ने टाइपको ऊहरू पनि थियो कि अभ्यास टाइपको पनि होइन।
हो
त्यो खालको स्कुलिङ गाली गर्दा यसरी गाली गर्थ्यो कि त्यसको अनुहार हेर्थेँ क्या भन्ने उसको चाहिँ अनुहार
पर्यो, यसलाई पर्यो।
यसलाई कतिको परिरहेछ, फिल भइरहेछ छैन सर।
सबैभन्दा पिर त मलाई परेको थियो। नाटक सुरु भएको भोलिपल्ट म घर गएको थिएँ छोडेर दाजु।
छोडेर? ओके, सो यो कुरा त छँदैछ। तपाईँहरू अहिले चाहिँ अब आफ्नो आफ्नो ठाउँमा सेट भइसक्नु भएको छ, व्यस्त हुनुहुन्छ, कति भेट्न पनि पाउनुहुन्न होला। अहिले त झन् तपाईँहरू वीर विक्रम दुईमा झन् एकसाथ तपाईँहरू काम पनि गर्नुभएको छ होइन, र चाहेर पनि कति भेट्न पाइँदैन, कहिले टाइमले दिँदैन, कहिले अब कामले दिँदैन होइन। सो अहिले चाहिँ एकअर्कामा कसरी अपडेट हुनुहुन्छ, एकअर्काको बारेमा फिल्महरू कतिको हेर्नुहुन्छ, दुवैजनाको कसरी टाइम दिनुहुन्छ एकअर्कालाई चाहिँ?
एकअर्का यस अफकोर्स मबाट सुरुमा के
दाईबाट सुरु, यस सभाका सभापति म त्यही भएर त
मै हो सभापति। अनि त्यस्तो हामीले सँगै सधैँ सँगै हुनुपर्छ र रहिरहनुपर्छ भन्ने पनि छैन र समयसँगै फरक फरक बाटोहरू पनि हुनसक्छ। अहिले चाहिँ अब उसले आफ्नो लाइनमा गरिरहेको छ, म आफ्नोतिर छ, ऊ अर्कोतिर छ, त्यो बाटो बाटो फरक हुन्छ। कुनै समयमा हामी सँगै थियो, सदाबार जिन्दगीभर त सँगै हुँदैन, त्यो कन्फर्म छ होइन।
हो।
अहिले चाहिँ हामी कसरी अपडेट हुन्छ भने आउँदाखेरि सँगै भेट्दाखेरि औ के छ भनेर ब्याङ्ग दुख्ने गरी हात पड्काउँछ, त्यसरी भेट्छ होइन।
अनि मैले बुद्धालाई अस्ति फेस्टिभलको दिनमा फर्स्ट टाइम कति पछि बुद्ध नमस्ते भने त, हाँ तैँले मलाई नमस्कार गर्यो।
यसले नमस्कार ढोगेर अरे दिएर
अब त्यत्रो मान्छेहरू छ, अब त्यहाँ हे बुद्धाई गरेर अँगाल मार्ने कुरा भएन होइन। अब चाहिँ होइन बुद्धाई नमस्कार है भनेको त तैँ मलाई नमस्कार गरेँ गर्छ। अब त्यही हो, लाइक बुद्धाले भनेको जस्तै चाहिँ अब अलगिएर काम गर्नुको आफ्नै प्याटर्नहरू छ, जुन कुरा चाहिँ अब मलाई के मनपर्छ भन्ने कुरा हो।
त्यस्तो।
अनि बुद्धाको फिल्महरू म हेरिरहेको हुन्छु होइन, most of the time like हलमै गएर हेरिरहेको हुन्छु उहाँको रिलिज भएको फिल्महरू, अनि खुसी लाग्छ। अनि अर्को कुरा म फिल्ममा आउनुको रिजन पनि मण्डलामै भएको हाम्रो सिनियर दाईहरू नै हो जस्तो लाग्छ, जसलाई चाहिँ पर्दामा देख्दाखेरि त्यहाँनिर फिल्म हेरिरहनु भएको थिएटरमा दर्शकको हुटिङ सुन्दा होइन कत्रो धेरै मासले चाहिँ मन पराउँदो रहेछ। जस्तो 200 जना आउँछ थिएटरमा हेर्नको लागि नाटक गरिरहँदाखेरि यत्रो धेरै मान्छे आउँदो रहेछ भनेर त्यो एउटा मनमा चाहिँ लोभ पलाएको थियो कि दाईहरूले गरिरहेछ, अब चाहिँ मलाई नै स्क्रिप्ट आयो भने चाहिँ अब म नि सोध्छु भनेर चाहिँ मनमा भइरहेको थियो। अनि हामी कति ठाउँमा गएर आफ्नै प्याटर्नले आफ्नै हिसाबले काम गरेर आउँछौँ, हामी सबैजनाको आफ्नै स्टाइल छ काम गर्ने, तर हाम्रो स्वार्थ चाहिँ एउटै नै हो, त्यही जहाँ जाउँ कलाकारिता नै हो हाम्रो स्वार्थ भनेको।
पेसा कलाकारिता नै हो। आफ्नो बाटो भनेको चाहिँ ऊ डान्समा अलिकति बढी छ, उसले नाटकै गऱ्यो भने डान्स फर्मलाई अप्नाउँछ, म डायलग फर्मलाई अप्नाउँछु, त्यो टाइपको बाटो।
त्यो टाइपको भने नि मैले आफ्नो इन्ट्रेस्ट मलाई के थाहा छ, मैले कति बुझ्छु कामको लागि भन्ने कुरा हो। त्यो मैले भने नि प्याटर्न फरक हुन्छ तर हाम्रो स्वार्थ त एउटै हो नि त। अनि त्यो कुराले चाहिँ हामी जहाँ भएर जहिले काम गरेर आउँदा नि मानव हामी वर्षौँ पछि भेट्यो भने पनि यस्तै नै हुन्छ होला जस्तो लाग्छ, किनभने हाम्रो स्वार्थ चाहिँ त्यो एउटै हो जस्तो लाग्छ मलाई।
यता संयोगलाई पनि अब हामीले सिरिजमा देखिरहेको होइन, सो अब सिरिजमा एकदमै छुट्टै मुभीतिर के छ, अब मुभीतिर आउने सोचमा छ कि छैन, के छ अहिले तपाईँको?
अचक्ली मान्छेहरूलाई भन्दै भन्दै आज त भनिदिनुपर्छ त हो, भन भन
भनिहाल्नु।
म यतिन्जेल खाली बसेको धेरै भयो साँच्चै भन्दाखेरि, अनि कामको कुरा आएको थियो, आइरह्यो गइरह्यो, कामले मलाई पक्रेन कि मैले कामलाई पक्रेन यो कुरा फिक्स छैन किन हो।
कुनै डिरेक्टर
अनि म अलिअलि लेख्छु पनि कहिलेकाहीँ फुर्सद हुँदा।
संयोगको बारेमा अझ तिमीले बोल्दा बोल्दै मैले थपेँ। उसको पोटेन्सियल भनेको चाहिँ कस्तो भने धेरै छ कि डान्समा, राइटिङमा, नाटकमा अघि गाली गरेको भने पनि त्यो यिनीहरूलाई मलाई चाहिँ अलिक ठ्याक्कै चाहिन्छ नि त होइन, लेख लेख भनेर राइटिङ पनि राम्रो लेख्छ, उनीहरूलाई
राइटिङ राम्रो छ।
त्यो गाली चाहिँ अफ बिटको गाली थियो है, किनभने एकदम अप्ठ्यारो काम दिनुभएको थियो दाइले मलाई।
टाइम चाहिँ फिक्स दिए।
म सेट डिजाइन कहिले नगरे मान्छे, फर्स्ट टाइम नाटकमा सेट डिजाइन गर्दै थिएँ। दाइको गाली पनि खानु पऱ्यो, भागेर घर पनि जानु पऱ्यो। तर सबैभन्दा राम्रो प्लस पोइन्ट चाहिँ के हो भने मैले अहिलेसम्म नाटक गरेर सबैभन्दा बढी पैसा कमाएको नाटक त्यही हो। गर्व छ दाइ।
भनेपछि पार्टी खानु, अहिले पार्टी खानुपर्छ त्यो पैसाले आज
अहिले पार्टी बुद्धि दाईको आजको पार्टीको स्पोन्सर हुनुहुन्छ संयोग गुरागाई।
जासै वाह।
खालि।
ताली
ताली।
ओके, यो पार्टी सँगसँगै अब हामी पनि बिदा माग्नेछौँ र पार्टी खानेछौँ, किन तपाईँ बस्नु, पार्टी खानुपर्छ त्यही भएर thank you so much तिनजनालाई र होप तपाईँहरूले इन्जोय पनि गर्नु होला।
जाने पार्टी खानुपर्छ हो।
दर्शकहरूले तपाईँलाई केक पनि मिठो लाग्यो होला। सो आज चाहिँ केक खानुभयो तपाईँले, एकदम मिठो केक थियो।
अन्तमा सिनेपार्टी तथा वर्षा नानी, यता आकाश, वर्षा आकाश, अर्को के हो, बादल, बादल
आकाश बादल, बादल कसको नाम हो?
ओके,
आदि इत्यादि सबैलाई, पृथ्वी धरती सबैलाई
जाँदा जाँदै बुद्धि
जाँदा जाँदै
नमस्कार भन्न चाहन्छु।
दाइलाई नाजिर तथा मेरो सानो गिफ्ट छ।
ओके, जाँदा जाँदै
गिफ्ट है, अरे
दाइ क्यामेरातिर हेरिदिनु न एकचोटि।
यो गिफ्ट हो बुद्धि दाईलाई।
thank you. ल
मेरा दो अनमोल रतन पनि भन्नु न यतिमा, मेरा दो अनमोल रतन पनि दिनु न यति।
अनमोल रतन।
ओके, जाँदा जाँदै तपाईँहरूको केही त्यस्तो एकदमै मिठो सर्टकट एकदमै मिठो शुभकामना दुईजनाको बुद्धलाई केही शब्दहरू।
बुद्धि दाईलाई केही शब्दहरू म यसरी भन्न चाहन्छु कि बुद्धि दाईलाई मुरी मुरी बधाई, बेसरी 36 मुरी,
कति ए कति मुरी होला
36।
36 मुरी बधाई छ, शुभकामना छ जन्मदिनको। अब चाँडै भाउजूको अनुहार देख्न पाइयोस्, जन्ती जान मन छ, सुट सिलाउन म रेडी छु, बरु म जन्ती चाहिँ जान मन छ, जन्तीमा यो समय र म यसरी नाच्ने हो नि हामी।
हो। ए भाइ, यो घर सल्लाह चाहिँ इन्टरभ्यूमा भनेर हुन्छ?
एला सरी है मैले भने, म यो कुरा चाहिँ यो कुरा अलि नगरौँ होला, घर सल्लाह अलिक पछि कुरा गर्छु, म फेसबुकमै राख्छु नि बुद्ध कहिले बिहे हुन्छ।
घर सल्लाह थियो नि त यो त।
ओके, यता के छ?
घर सल्लाह
मैले दाजुलाई भेटा ठ्याक्कै 6 वर्ष भयो लगभग।
वाउ,
एउटा खासियत चाहिँ के छ भने मैले पहिलोचोटि देख्दाखेरि दाइ जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ। त्यही भएर मैले दिने शुभकामना बिहान मेसेजमा पनि मैले त्यही भनेको थिएँ, अघि भेट्ने बित्तिकै पनि मैले त्यही भने, अब पनि त्यही भन्छु, दाइ यो जवानी यत्तिकै कायम रहोस्,
अफकोर्स।
वाह,
दाइको बिहे नहुने भयो,
सधैँ यस्तै बसिरहोस्,
जवानी यत्तिकै कायम रहोस् भनेपछि बिहे कसो झन्
कायम रहोस्।
कस्तो जवानी
हुन्छ,
झन् जवानीमा दाइको बिहे नहुने भयो कि, त्यही भएर।
बुढापामा हुनु पर्यो है, अलिकति कम गर्न ल।
जवानी भने कस्तो हो?
अलिकति कम
यस्तो।
Thank you so much. र हाम्रो तर्फबाट पनि, हाम्रो दर्शकको तर्फबाट, सबैको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसरी व्यस्त चर्चामा अझै चर्चाको शिखरमा पुगे हामीले देख्न पाऊँ, योभन्दा अझ माथि माथि माथि। Thank you so much.
Thank you, तपाईँलाई पनि thank you र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि तपाईँहरूको मायाले नै म बुद्धि तामाङ यसरी बर्थडे मनाइराखेको छु।
दर्शकबिनहरूलाई पनि
यदि तपाईँहरूको माया नहुँदो हुँदा यसरी पनि हुँदैन थियो होला, होइन?
होइन, दर्शकसँगै सबैभन्दा धेरै माया चाहिँ आकाशको छ है आज।
आजको लागि चाहिँ हामीले आकाशलाई एकदम धेरै धन्यवाद दिँदैछ।
आकाश, ए आकाश,
आकाश क्यामेरा पछाडि हुनुहुन्छ,
धन्यवाद।
काटिनेछ। Thank you so much.
धन्यवाद।
Happy birthday to me.
यही हो दाइ,
के
यही हो आज एकदम स्पेसल कुरा यही हो।
thank you thank you thank you.
मैले मुभीको स्क्रिप्टको लागि मान्छे भेट्न आएको
ह्याप्पी बर्थडे दाइ।
यो भाइ हो डिरेक्टर साहब।
म
यो चाहिँ
बस्नु न यहाँ, कुरा गरौँ न।
म यसले मलाई अघिदेखि म त्यहाँ सेटको तनाव भएर के हो यस्तो। नमस्ते दर्शक,
अब मार हान्ने हो।
To you. Happy birthday to you. Happy birthday dear Buddhi Dai.
काटौँ।
Happy birthday to you.
के हो यो?
के हो
दाइ यहाँ कस्तो मजाले ह्याप्पी बर्थडे बुद्धि दाइ है।
विचित्र, के हो यो?
यसलाई केक भन्छ बुझ्दै?
केक हो, केक
सबभन्दा सुरुमा जन्मदिनको मान्छेले खानुपर्छ होइन?
होइन, हो नि।
सबभन्दा हो नि पहिला तपाईँ हो, जेठो बाटो तपाईँ हो।
अनि लेडिज फर्स्ट,
केक नपाएर यसमा जाने।
आज लेडिज फर्स्ट हो,
लेडिज फर्स्ट।
होइन होइन, पहिला दाइलाई खुवाइदियो।
तर पहिले दाइ नै हो, पहिला दाइ नै हो।
के
यो दाइ केक हो, यो तपाईँको एकदमै तपाईँको लागि भनेर
Oh my God.
यहाँ एकदम धेरै कष्ट दुःख गरेर ल्याएको।
ल्याएको एकदमै। दाइ Happy birthday.
Ladies first. अरे मलाई नै खुवाउने सबले।
आज तपाईँ जन्मदिन दिन हो दाइ।
आज तपाईँ जन्मेको दिन हो दाइ, तपाईँले आज अलिक धेरै माया पाउनुहुन्छ।
देखाएको
मेरो आफ्नै दाइ हो, जति सक्दो धेरै माया गरेर
अर्को
फागो भयो, फागो।
हो नि।
तिमीलाई कोही खाएन, मैले कममै खाएँ।
भयो। तपाईँले कमै खानुभयो, अलमोस्ट सबै सकिन आँट्यो।
बिजी आउनु भएन?
अघि सुनेको मैले सोधिरहेको थिएँ, तर सबै के अरे सामान लिनलाई यताउता कुदिरहेको छ क्या।
यस्तो
अनि त्यहाँ अहिले प्रोग्राम होस्ट गर्नु छु मैले
विजय त छैन,
के भयो?
विजय त छैन, फ्री नै छ।
अर्को नराम्रै भएन मलाई।
उदम बराको। ल मैले तपाईँलाई खुवाएन है।
प्लिज प्लिज, यो मिमा
कस्तो मिठो केक। आज हाम्रो बुद्ध दाइको जन्मदिनको आज हामीले केक काट्दा कस्तो भयो?
तपाईँ डाइटिङमा त हुनुहुन्छ नि?
अब छैन अलिकति मात्र म तिम्रो अलि यति निकाले।
यो जवानी कायम रहोस् दाजु। यो दर्शकको लागि।
यो आदरणीय दर्शकवृन्दको लागि के
यो एकदमै दर्शकको लागि